न्याय अन्धकारमा धकेलियो भन्दै बारको लालटिन प्रदर्शन, प्रधान न्यायाधीश सिफारिस विरुद्ध कडा विरोध।
न्याय प्रशासनलाई म्युट मोडमा, सटडाउन मोडमा राखेर गरिने क्रियाकलाप हाम्रो लागि मान्य छैन। न्यायपालिका सधैँ खुल्ला हुनुपर्दछ।
सर्वोच्च अदालतमा देखिएको पछिल्लो घटनाक्रमप्रति असन्तुष्टि जनाउँदै कानुन व्यवसायीहरूले मङ्गलबार दिउँसै लालटिन बालेर साङ्केतिक प्रदर्शन गरेका छन्। नेपाल बार एसोसिएसनको नेतृत्वमा सर्वोच्च अदालत परिसरमा गरिएको प्रदर्शनले न्यायालयभित्र अन्धकारको अवस्था सृजना भएको सन्देश दिएको हो। नेपाल बारले अदालतमा रिट निवेदन समेत दर्ता हुन नसक्ने अवस्था निर्माण भएको आरोप लगाउँदै सत्य र न्याय खोजीका लागि दिउँसो 1 बजे बार कार्यालय प्राङ्गणमा लालटिन बालेर विरोध जनाएको हो।
मुद्दा मामिला गर्न आउने पक्षहरूलाई रोक्ने प्रशासन दुई किसिमको सर्वोच्च अदालत छ भनेर 2082 साल वैशाख 6 गते निवेदन गरेको थिएँ। नभन्दै सत्य हुन नपर्ने त्यो कुरा अहिले झन् सत्य उजागर हुँदै प्रकट भएको छ। यो दुर्भाग्यपूर्ण अवस्था हो। अदालत, अस्पताल, शमशानघाट, विद्यालय, यी निकायहरू, मन्दिर कहिले पनि बन्द हुन नहुने, सबै दर्शनार्थी, न्यायको याचक, विद्यार्थीको लागि खुल्ला हुनुपर्ने ठाउँहरू हुन्। तर यहाँ अदालतमा मुद्दा गर्न ल्याउने पक्षहरूलाई ह्यारेस गर्ने, मुद्दा दर्ता नगर्ने, अल्झाएर राख्ने इत्यादि चलन धेरै अगाडिदेखि चाल्न खोजियो। त्यसको हामीले विरोध गऱ्यौँ। त्यो विरोध अहिले न्याय प्रणाली स्थापनाको लागि हाम्रा केही साथीहरू प्रस्तावित प्रधान न्यायाधीशको नियुक्तिको सन्दर्भमा जारी भएको अध्यादेश गलत हो, सिफारिस गलत हो, त्रुटिपूर्ण हो भनेर निवेदन लिएर जाँदाखेरि प्रस्तावित प्रधान न्यायाधीशको निर्देशनमा सर्वोच्च अदालतको प्रशासनले त्यसलाई धेरै दिन होल्ड गरेर अहिले निरर्थक साबित गर्नको लागि तर्पित गरियो भन्ने समाचार निवेदन हामीले प्राप्त गऱ्यौँ। प्राप्त गरिसके पछाडि यसो गर्न हुन्न भनेर हामीले पत्राचार गऱ्यौँ। पत्राचार गर्दा पनि केही नभएपछि न्यायको अन्तिम अधिकारी, अन्तिम अधिकार प्रयोग गर्ने सम्माननीय कामो प्रधान न्यायाधीशले यो निवेदन तुरन्तै दर्ता गरेर जानकारी दिनु भनेर भन्दा पनि प्रशासन यन्त्रले त्यसलाई इन्कार गरेर फिर्ता पठाएको भन्ने जानकारी आयो। न्यायपालिकामा द्वैत शासन कुनै हालतमा पनि नेपाल बार एसोसिएसनको लागि मान्य छैन। न्यायपालिकालाई, न्याय प्रशासनलाई म्युट मोडमा, सटडाउन मोडमा राखेर गरिने क्रियाकलाप हाम्रो लागि मान्य छैन। न्यायपालिका सधैँ खुल्ला हुनुपर्दछ।
प्रधान न्यायाधीश नियुक्ति प्रक्रियालाई लिएर बार लामो समयदेखि असन्तुष्ट छ। वरिष्ठताको परम्परा मिच्दै चौथो वरीयताका न्यायाधीश मनोज शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरिएको भन्दै बारले त्यसको खुलेर विरोध गर्दै आएको छ। बारको अडान भने वरिष्ठतम न्यायाधीश सपना मल्ल प्रधानलाई प्रधान न्यायाधीशमा सिफारिस गरिनुपर्ने थियो भन्ने रहेको छ। तर संवैधानिक परिषदले मनोज शर्माको नाम अगाडि बढाएपछि विवाद थप चर्किएको हो। यता शर्मा विरुद्ध संसदीय सुनवाई समितिमा सुनवाई प्रक्रिया समेत सुरु भइसकेको छ।